प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, अतिथि, पत्रकार, विद्यार्थी भाइ बहिनी, शिक्षक गुरुवर्गहरू, मेरा मान्यजनहरूमा नेपाल राष्ट्रिय अभिभावक सङ्घ केन्द्रीय सङ्घको तर्फबाट मेरो न्यानो नमस्कार, अभिवादन, जुजुलापा। समिति सदस्य श्री शिवबहादुर खड्काज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको आदेश अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नागार्जुन नगरपालिकाको काबा नगर प्रमुख सुशीला अधिकारीज्यू आउने मैले जानकारी गराएँ। उहाँको प्रमुख आतिथ्यमा आजको हाम्रो कार्यक्रम सुरु हुनेछ र यसै गरी विशिष्ट अतिथिको लागि नेपाल सरकारका पूर्व शिक्षा मन्त्री श्री राधाकृष्ण मैनालीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रदेश पूर्व मन्त्री तथा सांसद माननीय उद्धव थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। गरी नेपाल राष्ट्रिय अभिभावक सङ्घको केन्द्रीय अध्यक्ष, हाम्रो यस संस्थाको ढुकढुकी केन्द्रबिन्दु, यो संस्थाको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन कोषबहादुर जीसी सरलाई म हार्दिक अनुरोध गर्दछु। महामन्त्री श्री प्रकाश रिमालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नगरपालिका 2 नम्बर वडाका अध्यक्ष श्री थुमराज केसीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष श्री उमेश लामाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष श्री लक्ष्मीराम शर्मा पौडेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अभिभावक, नेपाल राष्ट्रिय अभिभावक गानकी गायिका र हाम्रो अभिभावकको गीत पनि छ, त्यो गीतको पनि गायिका सुनिता कार्कीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, पत्रकार, शिक्षक, गुरुवर्ग, मेरा मान्यजनहरू र अन्य मेरा निम्तोलाई स्वीकारेर आउनुहुने तमाम मेरा मित्रहरूलाई एकमुष्ट यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हुनेछ राष्ट्रिय गानको लागि आजको यस नागार्जुन नगरपालिकाको सम्मेलनमा सहभागी प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिगणहरू, यहाँ सहभागी मेरा सम्पूर्ण हलमा सहभागी मित्रहरूलाई उठेर यस गानमा सहभागी भइदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय हाम्रो अभिभावक गान र हाम्रो गायिका सुनिता कार्की यहीँ हुनुहुन्छ, उहाँको स्वरमा यो बनेको गीत राष्ट्रिय गानमा सबैजना फेरि उठेर एक मिनट यो गानमा सहभागी भइदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय अभिभावक सङ्घका केन्द्रीय अध्यक्ष श्री कोषबहादुर जीसी विवेकश्रीद्वारा रचित सन्देशमूलक अभिभावक गानमा संगीत संयोजन श्री विकल खड्का र गायनमा श्री सुनिता कार्की, श्री बानिका प्रधान, श्री किरण भुजेलका साथै श्री रवि ओर समेतको संयुक्त आवाजमा प्रस्तुत अभिभावक गान।
रूपमा कार्यक्रमहरू अगाडि बढिरहेको छ। राष्ट्रिय गान, अभिभावक गान हामीले समापन गरिसक्यौँ र अब शिक्षा किन, के को लागि, शिक्षा के हो, शिक्षामा के गर्नुपर्छ, शिक्षामा कस्तो खाले सुधार ल्याउने, कस्तो कस्तो लक्ष्य र उद्देश्य छ, कसरी पाउने, कसको अधिकार हुने, जात भात थर गोत्र लिङ्ग केही नभनिकन समानता दिनको निमित्त अथवा व्यवहारिक शिक्षा लागू गर्नको निमित्त सबै लागू गर्ने क्रममा यो देशमा यो राजनीतिक सुरु भएदेखि अहिलेसम्म अभिभावक, शिक्षा, विद्यार्थी, व्यवस्थापन समिति सबैले आफ्नो अधिकार सुनिश्चितता गर्नको निमित्त यो अग्रगामी परिवर्तनको लागि लड्दा लड्दै यो शिक्षा सम्बन्धी आफ्नो ज्यानको आहुति दिनुहुने महान शहीदहरूप्रति प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत हलमा उपस्थित सम्पूर्ण मान्यजनहरू एक मिनट उठेर मौनधारण गरिदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। निर्मला पुडा सैनिकज्यूलाई म अनुरोध गर्दछु।
शिक्षा धनम सर्वधनम प्रदानम, शिक्षा सबै सबै चिज प्राप्त हुन्छ भन्ने नाराका साथ मैले धेरै यहाँ भाषण गर्दिनँ। स्वागतका मन्तव्यहरू राख्न गइरहेको कारणले म स्वागत मन्तव्य राख्छु। हामी राष्ट्रिय अभिभावक सङ्घ यहाँबाट किन गठन गर्नु पर्यो र किन चाहियो भन्ने विषयमा आज हाम्रो कार्यपत्रमा आउनेछ। हाम्रा तमाम विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्, योलाई हामीले रोक्नुपर्छ र हाम्रो देशलाई समृद्धिको बाटोमा लानुपर्छ भन्ने नै नारा हाम्रो मेन हुनेछ र हुन्छ नै। हामी तमाम अभिभावकहरूले आफ्नो बच्चाहरूलाई कस्तो शिक्षा दिइरहेको छ र राज्यले पनि यो शिक्षालाई सुधार गरेको छ कि छैन, अवश्य पनि हामीले 21औं शताब्दीमा शिक्षालाई विश्वको सामु हामी उनीहरूसँग क्षमता देखाउने शिक्षा त दिनुपर्छ नै।
नेपाल राष्ट्रिय अभिभावक सङ्घ काठमाडौँ महानगरपालिकाको कार्य समिति श्री विमला थापाज्यूलाई अनुरोध गर्दछु।
म नेपाल राष्ट्रिय अभिभावक सङ्घ काठमाडौँ महानगरको तर्फबाट यहाँहरूलाई यो सीतापाला माध्यमिक विद्यालयको हलमा स्वागत गर्न चाहन्छु। सबैले हातमा हात र साथमा साथ दिँदै अगाडि बढ्नुहुनेछ भन्ने शुभेच्छा आशा प्रकट गर्दै नेपाल राष्ट्रिय अभिभावक सङ्घको तर्फबाट यहाँहरू सबैलाई शुभकामना दिन्छु। जय राष्ट्र, जय नेपाल राष्ट्रिय अभिभावक सङ्घ। धन्यवाद।
आउँदै हुनुहुन्छ नागार्जुन नगरपालिकाको प्याप्सन नगर समितिका उपाध्यक्ष श्री डिपी ढकालज्यू
नगरपालिकाको सभाहलमा कुरा नै गर्ने हो भने निजी विद्यालयकै सङ्ख्या धेरै छ समग्रमा हेर्दा, तथापि पनि सिग्निफिकेन्टली सामुदायिक विद्यालयहरूको उपस्थिति हामीले देख्न सक्छौँ। ठुलो सङ्ख्या छ सामुदायिक विद्यालयको पनि। जहाँ पढे पनि हाम्रा विद्यार्थी, जहाँ पढाए पनि हामी सबै अभिभावक भन्ने अभियान नै सम्भवतः यो राष्ट्रिय अभिभावक सङ्घको नारा होला जस्तो लाग्छ मलाई। क्षेत्र हुनसक्छ, अभिभावकको तर्फबाट यहाँले आवाज उठाउनुहुनेछ भन्ने अपेक्षा गर्दै फेरि पनि म आजको अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै आज छोटो समय बोल्ने अनुमति दिनुभएकोमा म नेपाल राष्ट्रिय अभिभावक सङ्घलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
तथा नगर शिक्षा समितिका सदस्य श्री सुन्दर पन्तज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र सँगसँगै यो नागार्जुन नगरपालिकाको प्रथम नगर सम्मेलन पूर्ण सफलताको पनि शुभकामना दिन चाहन्छु। विद्यालयमा पढ्छन्, कलेजमा पढ्छन्, तिनका अभिभावकहरूले आफ्ना बाबु नानीहरूको भोलिका दिनहरूलाई कसरी उज्जवल बनाउन सकिन्छ भन्ने चासो र चिन्तासहितको यसको स्थापना भएको हुनुपर्छ।
र यसले आफ्ना मात्र होइन, समग्र मुलुकको बालबालिकाहरूको उन्नयनका लागि यसले काम गरेको छ र विगत लामो समयदेखि यसका विभिन्न अवस्थाहरूमा विभिन्न शैक्षिक आन्दोलनहरूमा पनि उहाँले साथ र सहयोग दिनुभएको थियो, अभिभावकहरूको साथ र सहयोग पाइरहेको थियो। र हामीले सिङ्गो अब नागार्जुन नगरपालिकातर्फ आउँदा पहिलो अधिवेशन भएका हुनाले समग्र नागार्जुन नगरपालिकालाई समेट्ने गरी एउटा चुस्त दुरुस्त राम्रो समिति बन्नेछ। धन्यवाद, नमस्कार।
अभिभावक सङ्घ बागमती प्रदेशको अध्यक्ष केन्द्रीय सदस्य निरबहादुर कार्कीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
सबै विद्यार्थीहरूको अभिभावकहरूको साझा चौतारीको रूपमा, कमन प्लेटफर्मको रूपमा यो रहेको छ। यो संस्था कुनै राजनीतिक वाद, प्रतिवाद, सिद्धान्त, धार्मिक, क्षेत्रीय कुनै किसिमको चाहिँ सङ्कीर्णताबाट माथि उठेको अत्यन्त उदार र सबैलाई समेट्ने विविधतामा एकता भनिन्छ, युनिटी इन डाइभर्सिटीको रूपमा स्थापित एउटा संस्था हो। र यो संस्थाले शिक्षाको नीति निर्माण गर्ने विभिन्न निकायहरूमा, समितिहरूमा, चाहे स्थानीय स्तरमा होस्, प्रादेशिक स्तरमा होस् वा सङ्घीय स्तरमा होस्, ती शिक्षा सम्बन्धी नीति निर्माण गर्ने निकायहरूमा यसको चाहिँ सार्थक अर्थपूर्ण प्रतिनिधित्वको लागि यसले चाहिँ आवाज उठाउँदै आएका तमाम खाले विकृति, विसङ्गति र विभेदलाई अन्त्य गर्दै सबैलाई शिक्षामा पहुँच स्थापित गर्नको लागि यो निरन्तर अगाडि बढिरहेको संस्था हो, सामाजिक संस्था हो। समारोह अत्यन्त भव्यतापूर्वक सुसम्पन्न हुन सकोस् र यसले एकदम कर्मठ र क्रियाशील नगर कार्य समिति गठन गर्दै अन्त्य यसले चाहिँ सफलतापूर्वक आफ्नो चाहिँ कार्यभार सम्पन्न गर्न सकोस् भन्ने शुभकामना, शुभेच्छा व्यक्त गर्दै मेरो छोटो भनाइ यी अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीको श्री प्रकाश महामन्त्री सहमहामन्त्री प्रकाश रिमालज्यूलाई म हार्दिक अनुरोध।
संस्कृति बुझेको विद्यार्थी र नेपाली समाज बुझ्ने विद्यार्थी तयार हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ र त्यो खालको हाम्रो पाठ्यक्रम छ कि छैन, त्यो खालको शिक्षा नीति छ कि छैन, र छैन भने त्यसलाई संस्कारयुक्त र आचरणयुक्त विद्यार्थी तयार गर्नको लागि, त्यस्तो चाहिँ छोराछोरी तयार गर्नको लागि र त्यो विद्यालयमा त्यो खालको पाठ्यक्रम तयार गर्नको लागि यदि छैन भने अभिभावक सङ्घले भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। भन्नुहोस् न भनेर हाम्रो विद्यार्थीहरूले हामीलाई भन्छन्। 89 र 79 भन्न आउँदैन, 89 र 79 भन्नुपर्ने स्थिति छ। अनि हामी नेपाली भाषा बिर्साएर विदेशी भाषा पढाइरहेका छौँ। अनि इमाने ईश्वर पढाउँथ्यौँ, अहिले इमाने इसाई पढाउन थालेका छौँ। यो खालको पाठ्यक्रमले हामीले संस्कारयुक्त चाहिँ के भने विद्यार्थी तयार गर्न सक्दैनौँ। त्यसले गर्दा व्यापक परिवर्तन गर्नुपर्छ। लगानीलाई त्यो रोक्न सक्ने हामीसँग आँटै छैन। हामीले यहाँको पाठ्यक्रम परिवर्तन गर्छौँ भन्यो भने उसले एडै रोकिदिन्छ, पैसै दिँदैन शिक्षामा। अनि हामीले कसरी हाम्रो संस्कारयुक्त, हाम्रो संस्कार बचाउने, हाम्रो चाहिँ के भने शिक्षा हामी लागू गर्न सक्छौँ।
मन्त्री तथा सांसद माननीय उद्धव थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। मिडियामा सहयोग गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी पिटिएका अध्यक्ष देव अधिकारी मिडियाद्वारा अहिले रेकर्डिङ र प्रसारण भइरहेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नागार्जुन नगरपालिकाको काबा नगर प्रमुख सुशीला अधिकारीज्यूलाई गटगटाहट तालीले बजाएर स्वागत गरिदिनको प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सङ्घको प्रमुख अतिथि नेपाल राष्ट्रिय अभिभावक सङ्घको केन्द्रीय अध्यक्ष र पूर्व शिक्षा मन्त्री लगायत सबैजनालाई यो हाम्रो प्रमुख अतिथिद्वारा पानसमा बत्ती बालेर प्रारम्भ उद्घाटन गरिदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय अभिभावक सङ्घ केन्द्रको जो विधान विधि नीति संस्था अनुसारको अनुरूप हामीले नागार्जुन नगरपालिकाको यो प्रथम अधिवेशनमा उद्घाटन कार्यक्रम भएको छ। जोरदार नागार्जुन नगरपालिकाको प्याप्सन नगर समितिका यो पनि भइसक्यो सरी। नेपाल राष्ट्रिय अभिभावक सङ्घ केन्द्रीय समितिका उपमहासचिव हरिभक्त महर्जनज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
केही केही संशोधन भएका छन्, तर मुलुकका विद्यार्थीहरू बार पास हुने बित्तिकै विदेश जाने क्रम जारी छ। यो मुलुकमा भविष्य देखेन हाम्रा भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले। त्यसले गर्दा यो मुलुकको शिक्षा नेपालको माटो सुहाउँदो हुनुपर्छ, नेपालको एउटा फुलबारी जस्तो हुनुपर्छ र नेपालको एउटा सबै सती साल जस्तो उभिएर यो मुलुकको यो शिक्षा ऐन निर्माणमा एउटा खम्बाका रूपमा निरन्तर रूपमा उभिएका छौँ। उहाँहरूलाई शुभकामनाको मन्तव्य यही टुङ्ग्याउँछु। नमस्कार।
नेपाल राष्ट्रिय अभिभावक सङ्घको केन्द्रीय गानको गायिका र आज तपाईँ हामीलाई नाच्न र नचाउन आउनुभएको छ। उहाँको आफ्नै शब्द, स्वर, लय र म्युजिकबाट तयारी भएको गीतबाट मनोरञ्जन गर्नलाई तयारी हुनुहुन्छ हाम्रो सुनिता कार्कीज्यूलाई बाँकी आफ्नो गीत र स्वरबाट प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म गायिका सुनिता कार्कीको तर्फबाट हार्दिक नमन र नजिकिँदै गरेको हरितालिका तीजको पनि सम्पूर्ण महिला दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना। घुम्दै फिर्दै तीज आयो वर्षरीमा है माया बढीलाई, माया बढीलाई, सुनको चुरा हातमा मेरो टल्क्यो बढीलाई, माया टल्क्यो बढीलाई, माया टल्क्यो बढीलाई, रातो साडी सिफनको ल्याइदिएको, मलाई झर्के तिलहरी ल्याइदिएको, मेरो स्वामी राजाले नि बढीलाई स्वामी।
नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा नगर प्रवक्ता महेश रिमालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यसमा वास्तवमा जति उपलब्धि हुनुपर्ने हो त्यो उपलब्धि अझ हासिल गर्न सकेको छैन। निश्चय नै यो अभिभावक सङ्घ बनिसकेपछि यो अभिभावक सङ्घको प्रतिनिधि पनि हाम्रो नगर शिक्षा समितिमा सदस्य हुन्छ। त्यसमा यहाँहरूले एउटा निर्णय गरेर त्यो निर्णयको आधारमा अब हाम्रो नागार्जुन नगरपालिकाको शिक्षालाई अब गुणस्तरीय बनाउनको लागि बढीभन्दा बढी सामुदायिक विद्यालयमा विद्यार्थीहरू पढ्न सक्ने बनाउनको लागि निश्चय नै यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने मैले आशा पनि लिएको छु। विद्यालयहरूको शिक्षक शिक्षिका, त्यसपछि विद्यार्थी, यी सब मिलिसकेपछि मात्रै एउटा शिक्षामा गुणस्तर आउँछ। त्यस कारणले गर्दाखेरि ठुलो योगदान हुन्छ यो अभिभावकको। मैले अहिले यहाँ सामुदायिक विद्यालयको मात्रै कुरा गरिरहेको छैन। अभिभावक भन्नासाथै चाहे सामुदायिकमा पढ्ने होस्, चाहे संस्थागत पढ्ने होस्, जहाँ पढे पनि अभिभावकमा यो अघि भने जस्तो कलेजसम्म पढ्ने अब विद्यार्थी भाइ बहिनीहरूको अभिभावक हुनुहुन्छ। यसमा यहाँहरूले निश्चय नै अहिले यो बन्ने समिति एउटा सर्वपक्षीय सबैले स्वीकार्य खालकै नै बनाउनुहुन्छ शुभकामना दिन्छु र हामीले वडाबाट अथवा नगरपालिकाबाट गर्नुपर्ने कुराहरूमा सहयोगमा कुनै पनि कमी हुने छैन। यहाँहरूसँग सँगसँगै छौँ, हामी साथसाथै छौँ, किन भन्दा उद्देश्य साझा छ। त्यो साझा उद्देश्यको लागि चाहिँ हामी एक ठाउँमा हुनैपर्छ।
आफ्नो कविता वाचन गर्नुको निमित्त नेपाल राष्ट्रिय अभिभावक सङ्घको केन्द्रीय सचिवालय सदस्य गोविन्द भूषालज्यूलाई आफ्नो समय अवधिभित्र छोटो मिठो वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
स्वयम्भूप्रति र भगवान बुद्धप्रति समर्पित भनेर मैले कविताको बोल राखेर म वाचन गर्न गइरहेको छु। त्यसमा मेरो केही कमी कमजोरी भएमा तपाईँहरूले आफ्नो भाइ छोरा साथी दिदी बहिनीहरूले सम्झेर मलाई क्षमा गरिदिनु होला। म अब कविता वाचन गर्न गइरहेको छु। नेपाल राष्ट्रिय अभिभावक सङ्घ नागार्जुन नगरपालिका काठमाडौँ प्रथम नगर अधिवेशनलाई बनाऊ है स्वच्छ समृद्धि र सम्झना योग्य नमुना। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। शब्दले बयान गरौँ स्वयम्भू स्तूप तिम्रो, शब्दकोशमा शब्द नै छैन। कुन शब्दले बयान गरौँ स्वयम्भू स्तूप तिम्रो, शब्दकोशमा शब्द नै छैन। जीवन अमूल्य छ भनी मलाई चिनायो बुद्ध तिमीले, मैले नि अरूलाई नचिनाइ भएन। जीवन अमूल्य छ भनी चिनायो बुद्ध तिमीले मलाई, मैले नि अरूलाई नचिनाइ भएन। जुन मान्छेको बुझाइ नै गलत हुन्छ उसले नै नराम्रो सोचबाट बुझ्दछ। जुन मान्छेको बुझाइ नै गलत हुन्छ उसले नराम्रो सोचबाट बुझ्दछ। मन र मस्तिष्कबाट बुद्धको नाम केलिन्छु अनि मेरो भित्री मन नै छुन्छ।
को गार्जियनसिप, प्रदेशको ओनरसिप, जिल्ला र पालिकाको लिडरसिप, अग्रजको आशीर्वाद, युवाहरूको भरपुर साथ भन्ने मुख्य लक्ष्य र उद्देश्यका साथ अब बाँकी कुरा संस्थाको विस्तृत विषयवस्तु प्रस्तुत गरिदिन हुन आउँदै हुनुहुन्छ हाम्रो केन्द्रीय अध्यक्ष कोषबहादुर जीसीज्यू।
व्यक्ति त पूर्व मन्त्री पनि हुनुहुन्छ, पूर्व मेयर पनि हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ। हामीले बालवाला राखेका छैनौँ। पूर्व नेपाल सरकारका सहसचिव स्तरसम्मका साथीभाइ पनि हुनुहुन्छ। मैले नै म आएर केन्द्रीय कमिटीमा अनुरोध गरेँ र विभिन्न तह र तबकाका धेरै साथीभाइ हुनुहुन्छ, उहाँहरू कहीँ न कहीँ आउनु भएको छ, उहाँहरूले कहीँ न कहीँ भोटिङ राइट्स गर्नुहुन्छ, युज गर्नुहुन्छ। त्यस हुनाले यो सबैको साझा चौतारी हो। 59 सालमा स्थापना हुँदाखेरि काठमाडौँ जिल्लाको पहिलो अध्यक्षको रूपमा म कार्यरत थिएँ। आजभन्दा 22 वर्ष अगाडि, 22 वर्ष अगाडि म काठमाडौँ जिल्लाको अध्यक्षको रूपमा म कार्यरत गर्दै धेरै कतिपय साथीहरूसँग मैले सहकार्य पनि गरेको छु। त्यस हुनाले अब यो संस्थाको इतिहास लामो भइसकेको छ। यो संस्थामा हाम्रा पूर्व शिक्षा मन्त्री हाम्रो सामु अहिले उपस्थित हुनुहुन्छ, उहाँको पनि योगदान छ। संस्थालाई प्रतिनिधित्व गर्ने व्यवस्था उहाँकै कार्यकालमा भएको थियो। शिक्षा नियमावलीमा हामीलाई अनुगमन समिति र शुल्क निर्धारण समितिमा प्रतिनिधित्व गर्ने काम उहाँकै मन्त्री भएको पिरियडमा उहाँकै पहलमा आग्रहमा शिक्षा नियमावली संशोधन भएको थियो। त्यही ढङ्गले पनि आज आमन्त्रण गरेको। जहाँसम्म अघि जिज्ञासा के के जिज्ञासा आएको थियो, आजको उपस्थितिमा अलिअलि पिरामिड मिलेन कि, अलिअलि पिरामिड केही उतार चढाव भयो कि भन्ने जिज्ञासा केही केही साथीले राख्नु भएको थियो। अनि हामीले के चाहेका छौँ भन्ने कुरा बताउने छ यसले, यही अनुसार हामी जानेछौँ। यसलाई मनन गरिदिनु छ। यो गान चाहिँ ले वैधानिक मान्यता प्राप्त गरिसकेको छ। हाम्रो शिक्षा, हाम्रो चाहिँ विधानको अनुसूची 5 मा यो दर्ज भइसक्यो। त्यस हुनाले यसलाई पनि ध्यान दिनुहोला।
नेपाल सरकारको पूर्व शिक्षा मन्त्री राधाकृष्ण मैनालीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
पाठ्यक्रम भनेको सामान्य स्कुलमा पढ्ने पाठ्यक्रममा चाहिँ जहाँ चाहिँ विज्ञान, अङ्ग्रेजी, नेपाली मा चाहिँ आदि पढाएर जान्छन् चाहिँ अब त्यो पाठ्यक्रम फेरि दुई तिन खालको पाठ्यक्रम हुन्छ। संस्कृत पढ्ने पाठ्यक्रम, नेपाली पढ्ने पाठ्यक्रम, अरू विभिन्न भाषाहरूका पाठ्यक्रम यहाँ पनि अहिले बनाएको होला। ती सबैमा चाहिँ एउटा व्यवसायीमूलक पाठ्यक्रम कसरी बनाउने त्यो बारेमा तपाईँले सुझाव दिएर अनि त्यो सुझाव प्रेसमा पनि दिनुहोस्, त्यो सुझाव पाठ्यक्रममा पनि दिनुहोस्।
जिल्ला निवासी सत्यनिष्ठ साथ यो शपथ ग्रहण गर्दछु कि नेपाल राष्ट्रिय अभिभावक सङ्घको विधानको उद्देश्य प्राप्ति र बृहत्तर राष्ट्रिय हितको लागि सम्पूर्ण व्यक्तिगत स्वार्थ त्यागी सक्रिय रूपमा मन, वचन र कर्मले भ्याएसम्म आफ्नो पदीय दायित्व निर्वाह गर्ने प्रतिज्ञा गर्दछु। हस्, धन्यवाद।
नेपाल राष्ट्रिय अभिभावक सङ्घ नागार्जुन नगरपालिकाको प्रथम नगर अधिवेशन सम्पन्न भइसकेको छ र यो अधिवेशनमा निर्वाचित हुनुहुने सम्पूर्ण उपाध्यक्षज्यूहरू, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। वास्तवमा आज हामीले करिब बिहान 11-12 बजे पछाडि नै यो अभिभावक सङ्घले खेल्नुपर्ने भूमिकाको सन्दर्भमा हाम्रो प्रबुद्ध व्यक्तित्वहरू, हाम्रो पूर्व मन्त्री, पूर्व शिक्षा मन्त्री राधाकृष्ण मैनालीज्यू, हामीले यो संस्था गैर नाफामूलक, गैर राजनीतिक संस्था हो, यसमा हामी कसैको पनि विवाद छैन र यो संस्थामा हामीले विशेष गरेर अनुशासित, लगनशील, निष्पक्षका साथ काम गर्नुपर्दछ। अघि मैले भने यसमा कुनै पनि किसिमको राजनीतिक गन्ध आउनु हुँदैन।
हुनसक्छ हामी एउटा सामाजिक प्राणी हौँ, सामाजिक प्राणीले हामी कुनै न कुनै दलप्रति आस्था हुन सक्छ, हामीले भोट हाल्न सक्छौँ, तर त्यो चाहिँ हाम्रो यो कमिटीमा यो चाहिँ सो हुनु हुँदैन, देखिनु हुँदैन भन्ने मेरो आफ्नो मान्यता हो। र त्यसोले मलाई लाग्छ हामी सम्पूर्ण भर्खर मात्रै हामीले एउटा शपथ पनि लिइसकेका छौँ र त्यो शपथमा मैले भनेका कुराहरू बाहेक अरू धेरै कुराहरू पनि छन्।